आजदेखि असार 20 गतेसम्मको साप्ताहिक राशिफल मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु। असार 14 गते आइतबारदेखि 20 गतेसम्मको तपाईको दिनहरू कस्ता रहेका छन् त? सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई यो हप्ता सामान्य रहेको देखा पर्दछ। यो हप्ताका सुरुवाती दिनहरू अथवा अघिल्ला दिनहरू तपाईको पक्षमा नभएको देखा पर्दछन्। सुरुवाती आइतबारको दिनमा स्वास्थ्यमा समस्या हुने देखिन्छ भने चोटपटकको सम्भावना रहेको छ। सचेत भएर कार्य गर्नु, विवादबाट टाढा बस्नु उपयुक्त रहनेछ। सोमबारबाट परिस्थिति सामान्य भए तापनि दिनहरूमा मानसिक तनावहरू सिर्जना रहनेछन्। यस समयमा घरेलु समस्याले सताउन सक्छ भने परिस्थिति कठिन भएको महसुस रहन सक्दछ। बुधबार दिनको समयबाट अत्यन्त उपयुक्त समय सुरुवात रहनेछ, जसमा व्यापार व्यवसायमा अत्यन्त लाभ रहने देखिन्छ। नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने यस समय तपाईलाई उपयुक्त रहनेछ, तर हप्ताका सुरुवाती दिनहरूमा लगानी बढाउँदा ध्यान दिनु भने अवश्य पर्ने देखिन्छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्, तर सामान्य खर्च भने बढ्न सक्नेछ। यस समयमा परिवारको विशेष सहयोग प्राप्ति रहनेछ भने पिताको साथले नयाँ कामहरू गर्न अग्रसर भइन सक्नेछ। वैदेशिक यात्राका काम कार्यहरू अगाडि बढ्न सक्नेछन्। जागिरको मौका हात लागि हुन सक्ने सम्भावना रहेको छ। परीक्षाको क्षेत्रबाट नाम निस्कन सक्ने देखिन्छ भने केही समस्याहरू समाधान हुँदै जाने देखिन्छ। यो हप्तामा कुनै पनि काम गर्नको लागि तपाईले बुधबारको दिनको समयबाट अथवा बुधबार 1 बजेको समय पश्चात बिहिबार, शुक्रबार, शनिबारका दिनहरू उपयुक्त रहेका छन्। यिनै दिनलाई चयन गरेर अगाडि बढ्नुभयो भने उपयुक्त रहने देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहने योग देखिन्छ। सुरुवाती दिन आइतबारको दिन शुभ रहेको छ। पत्नीको साथले हौसलामा वृद्धि समेत रहनेछ। व्यापार व्यवसाय बढ्न सक्नेछ। आत्मविश्वासमा समेत वृद्धि रहनेछ। पराक्रम बढ्ने देखिन्छ। अधुरा कामहरू साथीभाइको सहयोगले पूर्ण हुन सक्नेछ। नयाँ कार्यको थालनी समेत रहन सक्दछ र व्यापारमा नाफा कमाउन सक्नेछ। प्रेम सम्बन्ध प्रगाढ बन्दै जानेछ। छुटेको सम्बन्ध पुनः जोडिन सक्ने सम्भावना रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूबाट पनि लाभ मिल्न सक्नेछ। तर सोमबारबाट परिस्थिति नकारात्मक रहेको देखिन्छ। यस समयमा परिवारमा सुख शान्ति हट्न सक्नेछ र व्यवहार मिलाउन कठिन रहन सक्ने सम्भावना रहेको छ। आफन्त दाजुभाइ टाढिँदा काम कार्यहरू असहजीकरण रहन सक्दछन्। प्रेम जीवनमा पनि कमजोर महसुस रहन सक्नेछ। स्वास्थ्य क्षेत्रमा खानपिनमा विशेष ध्यान दिनुपर्नेछ। यात्रा गर्दा विशेष ध्यान दिनुपर्ने देखा पर्दछ र यस समयमा विवाद र झगडाबाट टाढै बस्नु तपाईको लागि उपयुक्त रहनेछ। अध्ययन अध्यापनमा भने रुचि बढ्न सक्नेछ। परिणाम सकारात्मक आउने देखा पर्दछ। बुधबार दिनको समयबाट परिस्थिति सामान्य बन्दै जान सक्नेछ। यस समयमा बल गर्दा प्रतिफल सकारात्मक नै ल्याउन सकिन्छ, तर अन्य व्यक्तिको शिकार भइन सक्नेछ। अरूले फाइदा उठाउन सक्नेछन्। सचेत हुनु उपयुक्त रहनेछ। अन्तिम शनिबार भने अत्यन्त राम्रो रहेको छ, जहाँ तपाईका समस्याहरू टरेर जानेछन् भने हौसला समेत प्रदान रहन सक्नेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि सुरुवाती आइतबारको दिन र अन्तिम शनिबार तपाईको लागि उपयुक्त रहेका छन्। अन्य दिन भने सचेत रहनु पर्ने देखा पर्दछ। त्यसकारणले कुनै पनि नयाँ कार्यको सोचमा अगाडि बढ्नु भएको छ भने यी दिनलाई विचार गर्नु उपयुक्त रहनेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई हप्ताका सुरुवाती दिनहरू अत्यन्त राम्रा रहेका छन् भने अन्तिम दिनहरू तपाईको विपक्षमा रहेको देखा पर्दछ। सुरुवाती आइतबार, सोमबार, मंगलबार र बुधबार बिहानको समय आर्थिक अवस्थामा सुदृढ हुनेछ। पुराना लगानीबाट तपाईलाई फाइदा मिल्नेछ। बजारमा फसेको पैसा उठ्न सक्नेछ। कार्यक्षेत्रमा कामको विशेष प्रशंसा समेत रहन सक्दछ। कुटुम्ब तथा आफन्तजनसँग भेटघाटले मन प्रसन्नता छाउनेछ। वैवाहिक जीवनमा पनि सानातिना कुराहरूबाट पनि खुसी मिल्न सक्ने देखा पर्दछ। धैर्यले काम कार्य गर्नु अत्यन्त उपयुक्त रहनेछ। तर बुधबार दिनको समयबाट अन्तिम शनिबारसम्मको समय भने अत्यन्त अशुभ रहेको देखा पर्दछ। यस समयमा समस्याहरू पर्न सक्दछन्। विचार पुर्याएर मात्र बोल्ने कार्यहरू गर्नु पनि उपयुक्त रहनेछ। अनावश्यक दौडधुप गर्नुपर्ने, अनावश्यक यात्रा गर्नुपर्ने परिस्थितिको निर्माण रहन सक्नेछ। साना कुरालाई पनि प्राथमिकतामा राख्नुपर्नेछ, अन्यथा सानो कुराले बढी ठूलो नोक्सान पुर्याउन सक्ने सम्भावना रहेको छ। नजिकका साथीहरूले धोका दिन सक्दछन्। पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने सजगता अपनाउनुहोला, अन्यथा तपाईलाई फसाउन सक्ने सम्भावना रहनेछ अथवा आर्थिक अवस्थामा तपाईँ कमजोर पर्न सक्ने सम्भावना रहनेछ। यस समयमा यात्राका केही कामहरू भने सफल रहन सक्नेछन्। अन्तिम शनिबार भने परिस्थिति अलिकति सकारात्मक हुनेछ। यस समयमा विवादबाट पछि हट्ने हो भने अन्य कामहरू भने सकारात्मक रहनेछन्। यो हप्ता कुनै पनि काम कार्यहरू गर्नको लागि आइतबार, सोमबार, मंगलबार र बुधबार बिहानको समय तपाईको लागि उपयुक्त रहेको छ भने अन्य दिनहरू तपाईको लागि अनुपयुक्त रहेको देखा पर्दछ। यिनै कुरालाई विचार गरेर अगाडि बढ्नु उपयुक्त रहनेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई यो हप्ता राम्रो रहेको देखा पर्दछ। सुरुवाती दिन आइतबारको दिनमा भने केही चञ्चलता छाउन सक्नेछ। पढाइलाई धेरै समय दिन नसक्दा कमजोरको महसुस पनि रहन सक्दछ। तर आफ्नो निर्णय क्षमताका कारण कार्यहरू समयमै सम्पादन भने हुनेछन्। आम्दानी भने बढ्दै जान सक्नेछ। सोमबारबाट नयाँ व्यवसाय सुरु गर्ने योजनाहरू बन्न सक्दछ। प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल पनि हुन सक्नेछ। श्रमको उचित मूल्याङ्कन रहन सक्नेछ। नयाँ जिम्मेवारी र पदोन्नतिको अवसर समेत प्राप्त रहन सक्दछ। पारिवारिक वातावरण पनि रमाइलो रहनेछ। सामाजिक कार्यहरूमा रुचि बढ्न सक्ने देखिन्छ। यस समयमा प्रेम सद्भावहरू बढ्ने देखा पर्दछ भने साता सुखद र रोमान्टिक रहनेछ। यस समयमा प्रेम जीवन पनि अत्यन्त सकारात्मक रहेको छ। झगडा परेको परिस्थितिमा पनि पुनः मिलन रहन सक्ने सम्भावना रहेको छ। प्रेम नभएका व्यक्तित्वहरू पनि प्रेमसँग जोडिने परिस्थितिहरू निर्माण रहन सक्दछ भने पति पत्नीको सम्बन्ध सुमधुर रहन सक्ने सम्भावना रहेको छ। बौद्धिक क्षमतामा वृद्धि रहनेछ। अध्ययनमा सफलता मिल्नेछ। आफ्ना काम कार्यमा शीघ्रता आउन सक्नेछ। तर हप्ताका अन्तिम दिनहरू बुधबार दिनको समयबाट अन्तिम शनिबारसम्मको समय भने तपाईको लागि अशुभ रहनेछ। यस समयमा आफ्नो शरीरको ख्याल गर्नु तपाईको लागि उपयुक्त रहनेछ र अन्य व्यक्तिको समस्यामा नपर्नु नै सबैभन्दा ठुलो बुद्धिमान पूर्ण काम कार्यहरू रहन सक्नेछन्। लगानी गर्दा विशेष ध्यान दिनु पर्नेछ, अन्यथा धन फस्न सक्ने सम्भावना रहेको छ। लामा यात्रा गर्दा ख्याल गर्नु उपयुक्त रहनेछ। पढाइको क्षेत्रमा भने सकारात्मक नै रहने देखिन्छ। यो हप्ता कुनै पनि काम कार्यहरू गर्नको लागि आइतबार, सोमबार, मंगलबार, बुधबार बिहानसम्मको समय राम्रो रहेको छ भने अन्य बारहरू तपाईको लागि अशुभ रहेका देखिन्छन्। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई हप्ताका सुरुवाती दिनहरू धेरै नै अशुभ रहेको देखा पर्दछ। यो समय परिवारबाट तपाईलाई समस्या पर्न सक्नेछ। परिवारको खर्च मिलाउन अथवा व्यवहार मिलाउन नसक्दा अप्ठ्यारोमा पर्नुपर्ने परिस्थिति निर्माण रहन सक्दछ। आफन्तजन या स्वयंको स्वास्थ्य अवस्था कमजोर रहन सक्नेछ। व्यर्थ दौडधुप हुन सक्ने सम्भावना रहेको देखिन्छ। अनावश्यक खर्च बढ्दा मनमा तनाव छाउन सक्नेछ। अनावश्यक विवादबाट टाढै रहनु तपाईको लागि उपयुक्त रहनेछ। यस समयमा आर्थिक मामिलामा पनि सचेत रहनु पर्नेछ। आम्दानीको तुलनामा खर्च बढिरहन सक्दछ। व्यवसाय लगानी बढाउन यो साता उपयुक्त नहुन पनि सक्ने देखिन्छ। परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्य समस्यालाई लिएर बढी चिन्ता वृद्धि रहन सक्नेछ, तर मेहनत गर्दा परिणाम सकारात्मक प्राप्ति रहनेछ। त्यसकारणले धैर्यतालाई कायम राख्नु तपाईको लागि उपयुक्त रहने देखिन्छ। यस समयमा जीवनसाथीसँगको सल्लाह गरेका कामहरू केही सकारात्मक र सफल रहन सक्दछन्। सामान्य आँखामा समस्याहरू आउने, टाउकोमा समस्याहरू आउने परिस्थिति निर्माण समेत रहन सक्दछ। शिक्षा क्षेत्रमा सोचेको जस्तो नतिजा ल्याउन नसक्दा मन खिन्न रहन सक्दछ। तर बुधबार दिनको समयबाट समय अत्यन्त सकारात्मक रहनेछ। यस समयमा बिग्रिएको परिस्थिति पुनः सकारात्मक हुँदै जान सक्नेछ। मनमा आत्मबल छाउनेछ। शत्रुहरू परास्त हुनेछन्। प्रतिस्पर्धाको क्षेत्रमा सकारात्मक नतिजा रहन सक्नेछ। रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुँदै जानेछ। मन शान्त रहन सक्नेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि तपाईले बुधबार दिनको समय, बिहिबार, शुक्रबार र शनिबार उपयुक्त रहेको देखिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई पनि यो हप्ता मिश्रित फल रहने देखा पर्दछ। सुरुवाती आइतबार भने अत्यन्त उपयुक्त रहेको छ। विशेष गरी यस समयमा पुराना रोकिएका कामहरू सुचारू हुनेछन्। आम्दानीका नयाँ मार्गहरू खुल्न सक्नेछन् भने सेयर बजार तथा अन्य क्षेत्रमा लगानीको राम्रो मुनाफा समेत प्राप्ति रहन सक्ने केही रूपमा सम्भावना रहेको देखिन्छ। यस समयमा मित्रजनको सुख प्राप्ति रहनेछ। दाजुभाइको सहयोग रहन सक्नेछ। घरमा कुनै माङ्गलिक कार्यको चर्चा समेत चल्न सक्ने देखिन्छ। तर सोमबारबाट परिस्थिति अत्यन्त नकारात्मक रहनेछ। यस समयमा तपाईलाई अनावश्यक तनावको वृद्धि रहन सक्नेछ। व्यवहार मिलाउन निकै कठिन रहनेछ। परिवारजनको निर्णय ठिक विपरीत रहन सक्नेछ। स्वास्थ्यमा समस्या हुनेछ। खानपानमा विशेष ध्यान दिनु तपाईको लागि उपयुक्त रहन सक्नेछ। यस समयमा शिक्षा क्षेत्रमा विद्यार्थी वर्गहरूको पनि मन चञ्चल रहन सक्ने अवस्था सिर्जना रहनेछ। ध्यान केन्द्रित रहन नसक्दा नतिजा कमजोर रहन सक्दछ र परिणाम पनि कमजोर रहन सक्ने सम्भावना रहेको छ। तर अन्तिम शनिबार भने अत्यन्त उपयुक्त रहेको छ, जसले बिग्रिएका कामहरूलाई पनि पुनः सकारात्मक बनाउन सकिने समय तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। यो हप्ता कुनै पनि काम कार्यहरू गर्नको लागि आइतबारको दिन शुभ रहेको छ र अन्तिम शनिबारको दिन मात्र शुभ रहेको छ। त्यसकारणले कुनै पनि नयाँ र ठूला कामको सुरुवात यस हप्ता नगर्नु, कुनै पनि लामो यात्रा गर्दा सचेत रहनु र परिवारजनको विशेष ख्याल राख्नु र परिवारको कुराको पालना गर्नु यो हप्ताका लागि तपाईलाई शुभ रहन सक्ने देखिन्छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहने देखा पर्दछ। सुरुवाती आइतबार खर्च बढ्न सक्नेछ, तर पछिको लागि नयाँ कामको सुरुवात समेत गर्न सक्ने समय रहेको देखा पर्दछ। सोमबारबाट परिस्थिति अत्यन्त सकारात्मक रहनेछ। आफ्नो कार्यक्षेत्रमा वर्चस्व कायम राख्न सकिनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ र उच्च पदस्थ व्यक्तित्वहरूसँगको सम्बन्ध प्रगाढ बन्न सक्नेछ। अधुरा योजनाहरू कार्यान्वयन गर्ने अवसर प्राप्ति रहनेछ। व्यापार र रोजगारीको क्षेत्रमा ठूलो सफलता प्राप्ति रहन सक्नेछ। नयाँ सम्झौता वा साझेदारीको लागि समय निकै अनुकूल रहनेछ। आम्दानीमा वृद्धि रहने देखा पर्दछ। तर यस समय शारीरिक स्फूर्ति र मानसिक शान्ति प्राप्ति रहनेछ भने उच्च शिक्षाका लागि विदेशका प्रयासहरू गरेका काम कार्यहरू केही सकारात्मक हुने, केही तीव्र रूपमा अगाडि बढ्न सक्ने सम्भावना रहेको देखा पर्दछ। तर बुधबार दिनको समयबाट भने परिस्थिति ठ्याक्कै विपरीत रहन सक्दछ, जसले परिवारको जीवनमा सुख खोज्न सक्ने सम्भावना रहेको छ। अचानक अशान्ति आउन सक्ने, दुखद खबर सुन्नुपर्ने, अनावश्यक तरिका तवरले दौडधुप गर्नुपर्ने परिस्थिति निर्माण रहनेछ। ज्येष्ठ सदस्य परिवारको ज्येष्ठ सदस्यमा बिरामी रहन सक्ने, आफ्नो खानपानमा विशेष ध्यान दिनु तपाईको लागि उपयुक्त रहने देखिन्छ। यस समयमा मन अशान्त रहन सक्नेछ, जसले व्यवहार र परिस्थिति सकारात्मक रूपले अगाडि बढाउन कठिन महसुस रहन सक्नेछ। यद्यपि भगवान श्री माता लक्ष्मीको ध्यान आराधना गर्नु तपाईको लागि समय सकारात्मक रहन सक्ने सम्भावना रहेको देखिन्छ। यो हप्ता कुनै पनि काम कार्यहरूको लागि आइतबार, सोमबार, मंगलबार र बुधबार बिहानको समय उपयुक्त रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो हप्ता शुभ रहेको छ। हप्ताका अगाडिका सबै दिनहरू शुभ रहेको छन् भने अन्तिम शनिबार भने अशुभ रहेको छ। साताको सुरुवाती दिनहरूमा आध्यात्मिक कार्यहरूमा रुचि बढ्न सक्नेछ। पुराना समस्याहरूबाट मुक्ति मिल्नेछ। भाग्यले राम्रो साथ दिनेछ। लामो दूरीको यात्राको अवसरहरू समेत प्राप्त रहन सक्नेछ। रोकेका कामहरू सहजै सम्पन्न रहन सक्दछन्। मित्रजनहरूको साथ सहयोग रहनेछ। नयाँ व्यक्तिहरूसँग सम्बन्ध प्रगाढ बढ्न सक्नेछ। नयाँ सम्बन्धहरू जोडिन सक्ने परिस्थिति निर्माण समेत रहन सक्ने देखिन्छ। आर्थिक अवस्था सन्तोषजनक रहन सक्नेछ। खर्च केही बढे तापनि पछिको लागि शुभ र राम्रो अवस्था सिर्जना गराउन सकिनेछ। परिवारमा धार्मिक अनुष्ठान वा उत्सवको माहौल बन्न सक्नेछ। गुरुजन तथा मान्यजनको सहयोगले मन प्रसन्न रहन सक्नेछ। आफूले मेहनत गरेको क्षेत्रबाट परिणाम सकारात्मक ल्याउन सक्नेछ। प्रेम जीवन सामान्य रहेको देखिन्छ। स्वास्थ्य सुधार आउनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षा र अनुसन्धानमूलक काम कार्यहरू सम्पन्न बन्न सक्नेछन्। तर हप्ताको अन्तिम दिन भने शनिबार तपाईको लागि अशुभ रहन सक्दछ। यस दिनमा भगवान गणेश देवको ध्यान आराधना गर्नु तपाईको लागि राम्रो रहनेछ। यसले तपाईको परिवारमा राम्रो र शुभ समाचार सुन्न पाउने परिस्थिति निर्माण रहनेछ। अन्यथा पारिवारिक समस्या झेल्नु पर्ने, आफन्तमा विवाद आउन सक्ने, परिवारमा बिरामी परिने सम्भावनाहरू अत्यन्त बढी मात्रामा रहेको छ र परिवारको सहयोग तपाईको लागि विपरीत रहन सक्दछ। त्यसकारणले यस दिनलाई यो कुरामा ख्याल गर्नु उपयुक्त रहनेछ। यो हप्ता कुनै पनि राम्रो बारको लागि आइतबार र बुधबार दिनको समय र बिहिबार र शुक्रबार अत्यन्त धेरै राम्रा रहेका छन् भने शनिबार अत्यन्त अशुभ रहेको देखा पर्दछ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई साताको सुरुमा अर्थात् आइतबार अत्यन्त चुनौतीको सामना गर्नुपर्ने सम्भावना रहेको छ। यस समयमा हरेक काम कार्यहरू सोचेको भन्दा ढिलाइ वा अवरोध समेत आउन सक्ने देखिन्छ। यस समयमा आर्थिक कारोबार गर्दा अत्यन्त सचेत रहनु उपयुक्त रहेको देखा पर्दछ। यस समयमा कसैलाई पनि उधारो दिँदा विशेष ध्यान दिनुपर्नेछ। धन फस्ने सम्भावना रहेको छ, तर यात्राका अवसरहरू पनि प्राप्ति रहनेछन्। कार्यक्षेत्रमा गुप्त शत्रुहरू सक्रिय रहन सक्नेछन्। सचेत भएर काम कार्यहरू गर्नु अत्यन्त उपयुक्त रहेको देखिन्छ। यस समयमा परिवारमा असमझदारी बढ्न सक्ने भएकाले सचेत भएर कार्य गर्नु राम्रो रहने देखिन्छ। तर सोमबारबाट समय अत्यन्त अनुकूल रहन सक्नेछ। अध्ययनमा सफलता प्राप्ति रहनेछ। नयाँ सामान जोड्न सक्ने समय रहेको देखिन्छ। परिवारमा समझदारी बढ्दै जानेछ। यात्राका विशेष योगहरू समेत प्राप्ति रहने देखा पर्दछ। यस समयमा मित्रजनको सहयोग रहनेछ, दाजुभाइको सहयोग रहनेछ। दिमागले सकारात्मक काम गर्ने अवस्था सिर्जना रहेको देखा पर्दछ। हप्ताका अन्तिम दिनहरू पनि लगानी बढाउनु पर्ने देखिन्छ। धन केही रूपमा खर्च गर्नु पर्ने देखा पर्दछ। केही सम्पत्ति जोड्न सक्ने, साधन स्रोत किन्न सक्ने, सामग्री किन्ने योगहरू रहेको देखिन्छ। हप्ताको अन्तिम दिन अत्यन्त सकारात्मक रहेको छ। आफूले सुरुवात गरेको काम फत्ते पार्न सक्ने सम्भावना रहेको देखिन्छ। यो हप्ता कुनै पनि काम कार्यहरू गर्नको लागि सोमबार, मंगलबार, बुधबार बिहानको समय र अन्तिम शनिबार अत्यन्त राम्रो रहेको देखा पर्दछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहनेछ। सुरुवाती दिन आफ्नो काम कार्यहरूमा प्रगति बढ्दै जान सक्ने देखा पर्दछ। नयाँ अवसरहरू आउन सक्नेछन्। नयाँ साझेदारीमा कामहरू सुचारू रहन सक्नेछन्। व्यापार व्यवसायमा पनि राम्रो प्रगति रहनेछ। वैवाहिक सम्बन्ध पनि सकारात्मक हुँदै जानेछ। सुखको समाचार सुन्न पाइने देखा पर्दछ। तर सोमबारबाट परिस्थिति अलिकति नकारात्मक रहनेछ। यस समयमा खर्च बढ्ने, अनावश्यक तनावको सिर्जना रहन सक्ने, आफ्ना केही काम कार्यहरू बिग्रदै जाने, नबोलेको कुराहरूको परिणाम भोग्नु पर्ने अवस्थाहरू सिर्जना रहन सक्नेछ। तर यात्राका केही कामहरू बने तापनि विदेशको यात्राका कामहरू भने अगाडि बढ्न सक्ने देखिन्छ। बुधबार दिनको समयबाट बिहिबार, शुक्रबार, शनिबारका दिनहरू अत्यन्त सकारात्मक रहेका छन्, जसले साझेदारीका कामहरू सक्रिय हुनेछन्। विपरीत लिङ्गीहरूबाट सहयोग प्राप्ति रहनेछ। नयाँ सम्बन्ध र नयाँ मित्रता समेत कायम रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। यो समयमा हिम्मतले काम लिँदा सबै समस्याहरू समाधान रहन सक्नेछन्। यो हप्ता कुनै पनि काम कार्यको लागि आइतबार उपयुक्त रहेको छ र बुधबार दिनको समय, बिहिबार, शुक्रबारका दिनहरू अत्यन्त राम्रा रहेका छन्। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई यो समय अत्यन्त राम्रो रहेको छ। यस समयमा विविध समस्याहरू समाधान रहन सक्नेछन्। आफ्ना शत्रुहरू पछाडि पर्न सक्नेछन्। कार्यक्षेत्रमा विशेष कुशलता प्रदान गर्न सक्ने समय रहेको छ। यस समयमा पुराना समस्याहरू सहज रहन सक्नेछन्। रोकिएको धन पुनः प्राप्ति रहन सक्ने योगहरू रहेको देखा पर्दछ। स्वास्थ्यमा सुधार आउन सक्ने देखा पर्दछ भने नयाँ अवसरहरू खोज्ने समय रहेको छ। यस समयमा आएका चुनौतीहरू पार गर्न सकिने देखा पर्दछ। पदोन्नतिको सम्भावना रहेको छ भने व्यापार बढ्न सक्ने देखा पर्दछ। आफ्नो कार्यक्षेत्रमा कार्यकुशलता बढाउन सक्ने समय तपाईँको रहेको छ र यस समयमा पुराना ती समस्याहरू सबै समाधान रहन सक्ने देखा पर्दछ। तर बिहिबार र शुक्रबार भने सचेत रहनु पर्नेछ। यस समयमा ध्यान दिएर काम गर्दा अन्य दिनहरू तपाईँको लागि अत्यन्त उपयुक्त रहनेछन्। यस समयमा अरूले फसाउन सक्नेछन्, सचेत रहनु उपयुक्त रहनेछ। अन्य दोस्रो व्यक्तिको कुरा सुनेर काम कार्यहरू गर्दा बिग्रन सक्नेछन्। परिवारको सल्लाह मान्नु अत्यन्त उपयुक्त रहनेछ। काम कार्य र धनको खर्च गर्दा विशेष ध्यान दिनुहोला र यात्राका कामहरू भने केही रूपमा सक्रिय बन्न सक्ने देखा पर्दछ। रोकेका कामहरू केही रूपमा अगाडि बढ्ने देखिन्छ। हप्ताको अन्तिम शनिबार तपाईँको साथीले गर्दा तपाईँका कामहरू सहज रहन सक्दछन् र आँटेको पुग्न सक्नेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि आइतबार, सोमबार, मंगलबार र बुधबार र अन्तिम शनिबार उपयुक्त रहेको देखिन्छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई यो हप्ता अत्यन्त उपयुक्त रहेको देखा पर्दछ। यो हप्तामा बौद्धिक तथा सृजनात्मक काम कार्यहरू गर्न सकिने देखिन्छ। यस समयमा नयाँ विचार र योजनाहरू फुर्ने देखिन्छ। तर हप्ताको सुरुवात आइतबारमा सचेत रहनु राम्रो नै रहनेछ। यस समय बुद्धिले काम गर्नु उपयुक्त रहनेछ। अरूको समस्यामा नपर्नु सकारात्मक रहने देखा पर्दछ। शिक्षा क्षेत्रबाट सुखद समाचार प्राप्ति रहन सक्नेछ। बौद्धिक काम कार्यहरू अगाडि बढ्न सक्नेछन्। आकस्मिक धनलाभ प्राप्ति रहन सक्नेछ। कार्यक्षेत्रमा नयाँ अवसर समेत प्राप्ति रहन सक्नेछ। यस समयमा प्रेम सम्बन्ध प्रगाढ रहन सक्नेछ। सानोतिनो असमझदारी हटेर जाने देखा पर्दछ। सन्तान प्रगतिको मनमा हर्ष छाउन सक्नेछ। मित्रजनसँग रमाइलो भेटघाट समेत रहेको छ। यस समयमा मानसिक रूपमा शान्ति र सन्तोष मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि यो समयमा अध्ययनमा प्रगति हुने र नयाँ उचाइ छुन सक्ने सम्भावना रहेको छ। परीक्षाको परिणाम सुखद रहन सक्दछ, तर हप्ताको अन्तिम दिन भने अशुभ रहेको छ। यस समयमा खर्च बढ्ने, अनावश्यक तनावमा वृद्धि रहन सक्ने, परिवारको स्वास्थ्य समस्या कमजोर रहने, खानपिनमा विशेष ध्यान दिनु राम्रो रहेको देखिन्छ। यस समयमा आर्थिक कारोबार गर्दा सचेत रहनु, वैदेशिक काम कार्यहरू गर्दा सचेत रहनु उपयुक्त रहनेछ। यो हप्ता कुनै पनि काम कार्यको लागि सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबार अत्यन्त राम्रो रहेका छन्। यिनै दिनलाई विचार गरेर काम गर्दा तपाईँको घरमा र तपाईँलाई परिणाम राम्रो रहनेछ र आर्थिक रूपमा पनि राम्रो रहने देखिन्छ। धन्यवाद।